नमस्कार साथीहरू, स्वागत छ तपाईलाई शर्मा सेल्फ लर्न युट्युब च्यानलमा। आज हामीले सधैँको जसरी नै नमुना प्रश्नपत्र सेट 8 लिएर आएका छौँ। यसभन्दा अगाडि पनि सेट 1 देखि सेट 4 सम्म चाहिँ यसै च्यानलमा अपलोड गरेका छौँ। आशा छ हजुरहरूले त्यो भिडियो हेरेर पनि आफूले केही न केही हेल्प लिनुभयो होला। र आजको प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, तलको वाक्यांशहरू अध्ययन गरी उपयुक्त उत्तर छान्नुहोस् भनेको छ। अप्सन अमा यहाँनिर चाहिँ अमा दिएको छ, सौर्यमण्डलको सबैभन्दा ठुलो र प्रमुख तारा चाहिँ सूर्य हो भनेको छ, यो राइट रहेको छ। र मङ्गल ग्रहलाई रातो ग्रह पनि भनिन्छ भनेको छ, यो पनि राइट छ। र शनि ग्रहको वायुमण्डलमा आमोनिया र मिथेन ग्यास पाइन्छ भनेको छ, यो पनि राइट छ। र त्यस्तै ईमा दिएको छ, सूर्यमा सबैभन्दा बढी हिलियम ग्यास पाइन्छ भनेको छ, यो चाहिँ गलत छ, किनकि सूर्यमा चाहिँ सबैभन्दा बढी चाहिँ हाइड्रोजन ग्यास पाइन्छ। हाइड्रोजन ग्यास चाहिँ 70% र हिलियम ग्यास 28% र बाँकी अन्य ग्यासहरू चाहिँ 2% रहेको छ। त्यसैले यहाँ दिएको अप्सनहरूमध्ये अप्सन ग चाहिँ राइट एन्सर छ। ई मात्र बेठिक छ, अरू सबै ठिक छ। त्यस्तै प्रश्न नम्बर 2 मा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह कुन हो भनेको छ। कमा चाहिँ सूर्य, खमा चन्द्रमा, गमा शिशु ग्रह र घमा चाहिँ उल्काहरू। पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह चाहिँ यो अप्सन ख चन्द्रमा रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा चाहिँ जोडा मिलाई उपयुक्त उत्तर छान्नुहोस् भनेको छ। यतातिर चाहिँ त्यो महासागरहरूको चाहिँ विशेषता दिएको छ भने यता महासागरहरू दिएको छ। शान्त र सौम्य महासागर भनेर चाहिँ प्रशान्त महासागरलाई चिनिन्छ। त्यस्तै वाणिज्य महासागर भनेर चाहिँ यो आन्ध्र महासागरलाई चिनिन्छ। र मनसुनी हावापानीको महासागर भनेर चाहिँ हिन्द महासागरलाई चिनिन्छ भने चिसो पानीको महासागर भनेर चाहिँ कुमेरु महासागरलाई चिनिन्छ। त्यसैले अप्सन घ चाहिँ राइट एन्सर छ। त्यस्तै प्रश्न नम्बर 4 मा दक्षिण अमेरिकाको अमेजन नदी प्यासिफिक ओसनमा गई विलय हुन्छ भने एसियाको ह्वाङही नदी चाहिँ कहाँ गएर विलय हुन्छ भनेको छ। यसमा अप्सनहरू दिएको छ। अप्सन कमा पिराईको खाडी, खमा बङ्गालको खाडी, गमा भूमध्य सागर र घमा चाहिँ क्यास्पियन सागर। यसको सही उत्तर रहेको छ अप्सन क पिराईको खाडीमा गएर चाहिँ यो एसियाको ह्वाङही नदी चाहिँ विलय हुन्छ। यो बङ्गालको खाडी चाहिँ भनेको चाहिँ बङ्गालको खाडीमा चाहिँ यो गङ्गा र ब्रह्मपुत्र जुन नदी छ त्यहाँको चाहिँ त्यसको विलय चाहिँ यो बङ्गालको खाडीमा गएर हुन्छ। र नाइल नदीको विलय चाहिँ भूमध्य सागरमा र भोल्गा जुन भोल्गा नदी थियो त्यो चाहिँ क्यास्पियन सागरमा गएर चाहिँ विलय हुन्छ। त्यस्तै प्रश्न नम्बर 5 मा अन्नपूर्ण हिमशृङ्खलाको प्रमुख टाकुराहरूमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा अन्नपूर्ण प्रथम, खमा रत्नचुली, गमा गङ्गापूर्ण र घमा तिलिचो। यसको सही उत्तर रहेको छ अप्सन ख रत्नचुली टाकुरा चाहिँ पर्दैन। यो रत्नचुली चाहिँ पेरी हिमशृङ्खलाको टाकुरा अन्तर्गत पर्दछ। र प्रश्न नम्बर 6 मा नेपालको उत्तरगङ्गा भनेर चिनिने नदी कुन हो भनेको छ। अप्सन कमा कर्मनाश, खमा राप्ती, गमा महाप्रभा र घमा सानोभेरी। यसको सही उत्तर रहेको छ अप्सन घ सानोभेरी। यो नेपालको उत्तरगङ्गा भनेर चाहिँ सानोभेरीलाई चिनिन्छ। यो रापती के अरे कर्मनाश भनेको चाहिँ उत्तरवाहिनी लाई चाहिँ कर्मनाश नदी भनेर चिनिन्छ। त्यस्तै यो राप्ती चाहिँ एउटै नामले चाहिँ दुईतर्फ बग्ने नदी पनि यो राप्ती हो। र महाप्रभा भनेको चाहिँ अरुण नदीको पौराणिक नाम हो। र प्रश्न नम्बर 7 मा माईपोखरी र नगरकोट कुन हावापानीको क्षेत्रमा पर्छ भनेको छ। कमा उष्ण मनसुनी हावापानी, खमा न्यानो समशीतोष्ण हावापानी, गमा ठन्डा समशीतोष्ण हावापानी र घमा चाहिँ लेकाली हावापानी भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ग। यो माईपोखरी र नगरकोटमा चाहिँ ठन्डा समशीतोष्ण हावापानी चाहिँ पाइन्छ। त्यस्तै प्रश्न नम्बर 8 मा छ, राणाकालीन प्रधानमन्त्रीहरूको क्रम उहाँहरूको कार्यकाल बमोजिम चाहिँ कुन ठिक छ भनेको छ। यहाँ अप्सन कमा छ वीर शमशेर, चन्द्र शमशेर, मोहन शमशेर र भीम शमशेर। खमा जङ्गबहादुर, वीर शमशेर, पद्म शमशेर, चन्द्र शमशेर र गमा वीर शमशेर, चन्द्र शमशेर, जुद्ध शमशेर र मोहन शमशेर, घमा चाहिँ रणदीप, जुद्ध शमशेर, चन्द्र शमशेर र मोहन शमशेर। यसको सही क्रम भनेको चाहिँ अप्सन ग वीर शमशेर, चन्द्र शमशेर, त्यसपछि जुद्ध शमशेर र मोहन शमशेर रहेको छ। यो राणाकालीन प्रधानमन्त्रीहरू चाहिँ सबैभन्दा सुरुमा चाहिँ जङ्गबहादुर, त्यसपछि रणदीप, अनि 3 नम्बरमा चाहिँ वीर शमशेर, अनि चौथोमा चाहिँ देव शमशेर, अनि त्यसपछि पाँचौँमा चाहिँ चन्द्र शमशेर, अनि छैटौँमा भीम शमशेर र सातौँमा जुद्ध शमशेर, अनि आठौँमा चाहिँ पदम शमशेर र नौौँ अथवा अन्तिम चाहिँ यो मोहन शमशेर रहेको छ। यो राणाकालीन प्रधानमन्त्रीहरू चाहिँ। र प्रश्न नम्बर 9मा हिन्दू धर्म ग्रन्थलाई वेद तथा भागवत गीताले पुकारिन्छ भने पारसी धर्मको ग्रन्थलाई के नामले पुकार्ने गरिन्छ भनेको छ। कमा चाहिँ वचनामृत, खमा त्रिपिटक, गमा गुरु ग्रन्थ साहेब, घमा चाहिँ जेन्खभेस्टा। यसको सही उत्तर रहेको छ यो पारसी धर्मको ग्रन्थलाई चाहिँ जेन्खभेस्टा नामले चाहिँ पुकार्ने गरिन्छ। यो वचनामृत भनेको चाहिँ जैन धर्मको चाहिँ ग्रन्थ हो, अनि त्रिपिटक भनेको चाहिँ बौद्ध धर्मको ग्रन्थ भयो भनेपछि सिख धर्मको ग्रन्थ चाहिँ गुरु ग्रन्थ साहेब हो। र प्रश्न नम्बर 10मा गनगाई जातिमा सुँगुरलाई घिसारेर रमाइलो गर्ने पर्वलाई के भनिन्छ? कमा दुराहा पर्व, खमा ट्रोहेटे पर्व, गमा भुवा पर्व र घमा चाहिँ डेङडङ्गे पर्व। यसको सही उत्तर रहेको छ यो दुराहा पर्व भनेको चाहिँ गनगाई जातिमा चाहिँ सुँगुरलाई घिसारेर रमाइलो गर्ने पर्व चाहिँ दुराहा पर्व रहेको छ। ट्रोहटे पर्व चाहिँ खासमा पोखराको गुरुङ समुदायले मनाउने गर्छन्। प्रश्न नम्बर 11मा आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धि अनुमान कति रहेको छ भनेको छ। अप्सन कमा 4.61%, खमा 3.5%, गमा 6% र घमा 10.5%। यसको सही उत्तर रहेको छ अप्सन ग 6%। प्रश्न नम्बर 12मा तलका औद्योगिक क्षेत्रहरूको सहयोगी राष्ट्रहरूको सूचीमा कुन गलत छ भनेको छ। अप्सन कमा बालाजु औद्योगिक क्षेत्र अमेरिका, अप्सन खमा भक्तपुर औद्योगिक क्षेत्र जर्मनी, अप्सन गमा पाटन औद्योगिक क्षेत्र भारत र अप्सन घमा वीरेन्द्रनगर औद्योगिक क्षेत्र नेदरल्यान्ड। यसमा चाहिँ कुनै पनि गलत छैन, सबै सही नै छ। बालाजु औद्योगिक क्षेत्र अमेरिकाको सहयोगमा हो भने भक्तपुर औद्योगिक क्षेत्र जर्मनको सहयोगमा र पाटन औद्योगिक क्षेत्र चाहिँ भारतको सहयोगमा हो भने वीरेन्द्रनगर औद्योगिक क्षेत्र चाहिँ नेदरल्यान्डको सहयोगमा हो। यो चारवटा अप्सन नै सही छ। त्यसै प्रश्न नम्बर 13मा 16औं आवधिक योजनाको संरचनागत रूपान्तरणका प्रमुख क्षेत्रमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता भूमि वृद्धि। त्यस्तै खमा दिएको छ स्वास्थ्य, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण। गमा दिएको छ निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु र घमा दिएको छ शासकीय सुधार र सुशासन प्रवर्धन भनेको छ। यसमा सही उत्तर रहेको छ यो अप्सन ग निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। यो चाहिँ यसको संरचनागत रूपान्तरणको प्रमुख क्षेत्र अन्तर्गत चाहिँ पर्दैन। यो चाहिँ खासमा 16औं आवधिक योजनाको चाहिँ उद्देश्य अन्तर्गत चाहिँ पर्दछ। र यो प्रश्न नम्बर 14मा विश्व पृथ्वी दिवस 2025 को नारा के थियो? अप्सन एमा छ इन्भेस्ट इन our plant, अनि अप्सन बीमा our power our planet, option Seema our land our future, option डीमा water land and human wellbeing छ। यसको सही उत्तर रहेको छ अप्सन बी। र प्रश्न नम्बर 15मा सूर्यमुखी फुलमा पाइने तत्त्व अक्सिजन हो भने हरियो पातमा पाइने तत्त्व कुन हो भनेको छ। यसमा अप्सन कमा दिएको छ क्लोरोफिल, अप्सन खमा दिएको छ क्याप्साइनिस, अप्सन गमा दिएको छ निकोटिन र अप्सन घमा दिएको छ टेनिन। यसको सही उत्तर रहेको छ हरियो पातमा चाहिँ क्लोरोफिल चाहिँ तत्त्व पाइन्छ। र यो क्याप्साइनिस भनेको चाहिँ खुर्सानीमा पाइने तत्त्व रहेको छ भने सुर्तीको पातमा पाइने तत्त्व चाहिँ निकोटिन हो र यो टेनिन भनेको चाहिँ चियामा पाइने तत्त्व चाहिँ टेनिन हो। र प्रश्न नम्बर 16मा संयुक्त राष्ट्रसङ्घको विशिष्टकृत संस्थामध्ये विश्व बैङ्क समूहमा तलका कुन पर्दैन भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा दिएको छ अन्तर्राष्ट्रिय विकास सङ्गठन, अप्सन खमा अन्तर्राष्ट्रिय वित्त निगम, अप्सन गमा अन्तर्राष्ट्रिय मुद्रा कोष र अप्सन घमा अन्तर्राष्ट्रिय पुनर्निर्माण तथा विकास बैङ्क।
यसको सही उत्तर रहेको छ अप्सन सी अन्तर्राष्ट्रिय मुद्रा कोष चाहिँ यो विश्व बैङ्क समूह अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 17 मा क्षेत्रफलको आधारमा सार्क राष्ट्रहरूको क्रम कुन ठिक छ भनेको छ। अप्सन कमा भारत, अफगानिस्तान अनि पाकिस्तान, नेपाल र भुटान छ। अप्सन खमा चाहिँ भारत, बङ्गलादेश, नेपाल, भुटान र श्रीलङ्का छ भने अप्सन गमा भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र नेपाल रहेको छ र घमा चाहिँ भारत, पाकिस्तान, मालदिप्स, नेपाल र श्रीलङ्का रहेको छ भने यसको सही उत्तर चाहिँ रहेको छ यो अप्सन ग भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश र नेपाल रहेको छ क्षेत्रफलको आधारमा। त्यस्तै प्रश्न नम्बर 18 मा नेपालमा पुस्तकालय दिवस कहिले मनाउने गरिन्छ भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा भदौको 1 गते, अप्सन खमा भदौको 7 गते, अप्सन गमा भदौको 15 गते र अप्सन घमा चाहिँ भदौको 18 गते। यसको सही उत्तर रहेको छ अप्सन ग भदौको 15 गते चाहिँ पुस्तकालय दिवस मनाउने गरिन्छ। हाम्रो यो 2082 को चाहिँ नारा के थियो भने हाम्रो पुस्तकालय हाम्रो भविष्य भन्ने नारा थियो। यो चाहिँ जुन 18औं संस्करण चाहिँ रहेको छ। प्रश्न नम्बर 19 मा दिएको छ सिंहदरबारमा पहिलो पटक आगो लागि कहिले भएको थियो भनेको छ। अप्सनहरू दिएको छ। अप्सन कमा विक्रम सम्वत 2082 भदौको 24 गते, अप्सन खमा विक्रम सम्वत 2030 असारको 25 गते, अप्सन खमा विक्रम सम्वत 2008 माघको 21 गते र अप्सन घ विक्रम सम्वत 2065 जेठको 15 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2030 असारको 25 गते चाहिँ प्रधानमन्त्री कीर्तिनिधि विष्टको पालामा चाहिँ यो पहिलो पटक आगो लागि भएको थियो भने विक्रम सम्वत 2082 भदौको 24 गते चाहिँ दोस्रो पटक आगो लागि भएको थियो। यो विक्रम सम्वत 2008 माघको 21 गते छ। यो भनेको चाहिँ नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गरिएको थियो। र अर्को विक्रम सम्वत 2065 जेठको 15 गते चाहिँ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनेको चाहिँ यो विक्रम सम्वत 2065 जेठको 15 गते रहेको छ। त्यस्तै प्रश्न नम्बर 20 मा रेडियो नेपालबाट प्रसारण हुने 26औं भाषा कुन हो भनेको छ। अप्सन कमा खस, खमा बज्जिका अनि गमा दनुवार र घमा रानाथारू। यसको सही उत्तर रहेको छ यो 26औं भाषामा चाहिँ खस भाषाबाट प्रसारण हुन थालेको थियो। यो चाहिँ विक्रम सम्वत 2082 वैशाखको 29 गते चाहिँ बाट चाहिँ यो रेडियो नेपालमा प्रसारण हुन थालिएको थियो। त्यस्तै प्रश्न नम्बर 21 मा सङ्गठनात्मक गतिविधिको विकास गरी चरित्र विकासमा जोड दिनु शिक्षाको कुन अर्थ हो भनेको छ। अप्सन कमा शाब्दिक अर्थ, खमा सङ्कुचित अर्थ, गमा व्यापक अर्थ र घमा चाहिँ विश्लेषणात्मक अर्थ। यसको सही उत्तर रहेको छ अप्सन ख व्यापक अर्थ। र प्रश्न नम्बर 22 मा साँचो बोल्ने, लगनशील, स्वावलम्बी र सामाजिक कर्ममा योगदान गर्ने जस्ता स्वीकार्य लक्षणहरू मानव विकासको कुन चरणमा देखा पर्दछ भनेको छ। अप्सन कमा उत्तर बाल्यावस्था, खमा यौवनावस्था, गमा चाहिँ किशोर अवस्था र घमा वयस्क अवस्था। यसको सही उत्तर रहेको छ यो अप्सन ग is right answer. यो किशोर अवस्था हो, यहाँ ओ भएछ है, सरी टाइपिङ मिस्टेक भएछ। त्यही प्रश्न नम्बर 23 मा collaborative learning and reciprocal teaching कुन सिकाइ सिद्धान्तको प्रयोगमा पर्दछ भनेको छ। अप्सन कमा व्यवहारवादी सिद्धान्त, अप्सन खमा संज्ञानवादी सिद्धान्त, अप्सन गमा निर्माणवादी सिद्धान्त र घमा प्रयोजनवादी सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ग निर्माणवादी सिद्धान्त अन्तर्गतमा चाहिँ पर्दछ। त्यस्तै प्रश्न नम्बर 24 मा जब सिकाइको मस्तिष्कमा कुनै कुराको छाप पर्दछ त्यसले प्रत्यक्ष धारा राम्रो त्यसले चाहिँ राम्रो धारणा शक्तिको विकास हुन्छ भन्ने मान्यता चाहिँ कुन सिद्धान्तमा आधारित छ भनेको छ। अप्सन कमा प्रयोगको सिद्धान्त, खमा प्रत्यक्षीकरणको सिद्धान्त र गमा चाहिँ हस्तक्षेपको सिद्धान्त र घमा सुदृढीकरणको सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन ग हस्तक्षेपको सिद्धान्त। र प्रश्न नम्बर 25 मा छ प्राप्ति र स्वतन्त्रता जस्ता पक्षहरू अब्राहम मास्लोका प्रेरणाको कुन श्रृङ्खलाको शैक्षिक प्रयोगमा पर्दछ भनेको छ। अप्सन कमा शारीरिक आवश्यकता, खमा स्नेह र परस्पर सम्बन्ध, गमा आत्मसम्मान, घमा चाहिँ आत्मप्रकटीकरण। यसको सही उत्तर रहेको छ अप्सन ग आत्मसम्मान। त्यस्तै प्रश्न नम्बर 26 मा समस्या केन्द्रित पाठ्यक्रमको फाइदामा कुन पर्दैन भनेको छ। अप्सन कमा व्यक्तिगत र सामाजिक जीवनसँग सम्बन्धित हुन्छ। अप्सन खमा चाहिँ ज्ञान सिप प्रदान गर्न सकिन्छ, गमा जीवनयापन सिप सिकाइन्छ, घमा चाहिँ समाज र विद्यालयबीच सम्बन्ध सुधार्छ। यसको सही उत्तर रहेको छ अप्सन घ, समाज र विद्यालय बीचको सम्बन्ध सुधार्छ भने चाहिँ यो समस्या केन्द्रित पाठ्यक्रमको फाइदा अन्तर्गत चाहिँ पर्दैन। त्यस्तै प्रश्न नम्बर 27मा दिएको छ, शिक्षक निर्देशिकाबाट सबैभन्दा बढी लाभान्वित हुने पक्ष कुन हो भनेको छ। अप्सन क चाहिँ प्रधानाध्यापक, अप्सन ख विषय शिक्षक, अप्सन ग शिक्षक र विद्यार्थी र अप्सन घ चाहिँ प्र र शिक्षक। सही उत्तर रहेको छ अप्सन ख विषय शिक्षक चाहिँ सबैभन्दा लाभान्वित हुन्छ। यो प्रधानाध्यापक चाहिँ प्रधानाध्यापकले अनुगमन गर्ने भयो भने प्रत्यक्ष रूपमा चाहिँ कक्षा शिक्षणमा चाहिँ यसको प्रयोग चाहिँ शिक्षकले नै एकदमै बढी गरिरहेको हुन्छ। अनि विद्यार्थीहरू चाहिँ भनेको चाहिँ शिक्षकको शिक्षण विधिबाट लाभान्वित हुन्छ, तर निर्देशिका चाहिँ प्रत्यक्ष रूपमा शिक्षकको लागि मात्रै हुन्छ। त्यही भएर चाहिँ यो विषय शिक्षक नै चाहिँ बढी लाभान्वित हुन्छ। त्यस्तै प्रश्न नम्बर 28मा परियोजना विधिको फाइदा कुन हो भनेको छ। कमा दिएको छ शिक्षकलाई उपचारात्मक शिक्षण गर्न सहज, खमा सामाजिक भावना विकास हुने, गमा शैक्षिक प्रतिस्पर्धाको विकासमा कमी आउने र घमा व्यक्तिगत अनुभव बढ्ने। यसको सही उत्तर रहेको छ अप्सन ख सामाजिक भावनाका विकास हुने भनेको छ। र प्रश्न नम्बर 29मा शिक्षण सिकाइमा प्रयोग हुने स्पेसिमेन कस्तो सामग्री हो भनेको छ। अप्सन कमा ठोस र प्राकृतिक, अप्सन खमा ठोस र कृत्रिम र अप्सन घमा चाहिँ अर्धठोस र प्राकृतिक र अप्सन घमा चाहिँ अर्धठोस र कृत्रिम। यसको सही उत्तर रहेको छ अप्सन ख ठोस र कृत्रिम चाहिँ सही आन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 30मा सङ्कलित सूचनाहरूको सही व्याख्या गर्ने पक्ष कुन हो भनेको छ। अप्सन कमा परीक्षा, खमा मापन, गमा मूल्य निर्धारण र घमा चाहिँ मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ग मूल्य निर्धारण। यसमा चाहिँ खासमा परीक्षा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा मापन गर्ने साधन हो। प्रश्नपत्रको उत्तरहरू सोध्ने र लेख्ने प्रक्रिया चाहिँ हुन्छ यसमा। र मूल्य निर्धारण भनेको चाहिँ खासमा चाहिँ मापनबाट प्राप्त भएको सूचनाहरूलाई चाहिँ विश्लेषण गरेर चाहिँ विद्यार्थीको सिकाइ अवस्था कस्तो छ भनेर पत्ता लगाउने प्रक्रिया चाहिँ यो मूल्य निर्धारण रहेको छ। र मूल्याङ्कन भनेको चाहिँ सबैभन्दा फराकिलो पक्ष मानिन्छ हैन। यो चाहिँ सङ्कलित सूचनाहरू अनि मानव मापनबाट प्राप्त नतिजाहरूलाई चाहिँ मापदण्डसँग तुलना गरेर चाहिँ यसले चाहिँ अन्तिम निर्णय गर्ने गर्छ यो मूल्याङ्कनले चाहिँ। त्यसैले सही उत्तर भनेको चाहिँ मूल्य निर्धारण नै रहेको छ। र प्रश्न नम्बर 31मा विद्यार्थी सङ्ख्या कम भएको अवस्थामा तलको कुन शिक्षण व्यवस्थापन चाहिँ उपयोगी हुन्छ भनेको छ। अप्सन ग विषय शिक्षण, अप्सन ख कक्षा शिक्षण र अप्सन ग बहुकक्षा शिक्षण, अप्सन घ प्रभावकारी शिक्षण पद्धति अवलम्बन। यसको सही उत्तर रहेको छ अप्सन ग बहुकक्षा शिक्षण चाहिँ उपयोगी हुन्छ यो विद्यार्थी सङ्ख्या कम भएकोमा अवस्थामा चाहिँ। प्रश्न नम्बर 32मा शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 बमोजिम नवप्रवेशी शिक्षक सक्षमता प्रारूपमा तलको कुन पर्दैन भनेको छ। अप्सन कमा सिकाइको मूल्याङ्कन, खमा पाठ्ययोजना निर्माण, गमा सिकाइ सञ्चालन निर्माण, घमा चाहिँ प्रभावकारी शिक्षण पद्धति अवलम्बन। यसको सही उत्तर रहेको छ अप्सन ग सिकाइ सञ्जाल निर्माण चाहिँ यो पर्दैन। प्रश्न नम्बर 33मा रहेको छ, यदि बियरलाई 25-22-26-9 लेख्न सकिन्छ भने टाइगरलाई कसरी लेख्न सकिन्छ भनेको छ। यो प्रश्न चाहिँ अल्फाबेट सिरिजबाट आएको छ। यसमा चाहिँ ठ्याक्कै यो नम्बरहरू चाहिँ उल्टोबाट दिएको छ। जस्तो बीको चाहिँ अल्फाबेट नम्बर चाहिँ पछाडिबाट 25 हुन्छ, ईको 22 अनि ए को 26 र आरको चाहिँ 9 हुन्छ भने त्यस्तै टाइगरको हेर्नु पर्यो हामीले। टाइगरको चाहिँ हामीहरूले यो अल्फाबेट सिरिजको नम्बर लाउँदाखेरि चाहिँ टी भनेको चाहिँ 7 हुन्छ र आई भनेको चाहिँ 18 अनि त्यसपछि जी भनेको 20 र ई भनेको चाहिँ 22 र आर भनेको चाहिँ 9 हुन्छ। त्यसैले यसमा सही उत्तर रहेको छ अप्सन सी चाहिँ करेक्ट एन्सर हुन्छ। र प्रश्न नम्बर 34मा चाहिँ श्रेणी पुरा गर्नुहोस् भनेको छ। 7, 10, 8, 11, 9, 12 दिएको छ र लास्टमा वाट भनेको छ। यसमा चाहिँ अब हामीले हेर्न सक्छौँ 7 पछि एउटा एउटा छोडेर 7 पछि 8 अनि 8 पछि 9, त्यस्तै यहाँनिर चाहिँ 10 पछि 11, 11 पछि 12 छ भने यो 9 पछि चाहिँ 10 आउँछ। यहाँनिर यो खाली ठाउँमा चाहिँ 10 हुन्छ। त्यसैले option B is correct answer.
र प्रश्न नम्बर 35 मा रहेको छ, जस्तो फिन्चको चाहिँ बर्ड भए चाहिँ तलको कुन सम्बन्ध सही छ भनेर भनेको छ। यसमा चाहिँ अप्सनहरू दिएको छ। अप्सन एमा चाहिँ फ्रगको टोड भयो, त्यस्तै बीमा इलाफेन्टको रेप्टाइल र सीमा दिएको छ डाल्मेसनको चाहिँ डग र डीमा दिएको छ एन्टको लेडीबग। यसमा चाहिँ करेक्ट एन्सर रहेको छ अप्सन सी। अप्सन सी चाहिँ करेक्ट एन्सर रहेको छ। त्यस्तै प्रश्न नम्बर 36 मा दिएको छ, तलको कुन शब्द एक अर्कोसँग सम्बन्धित छैन भनेको छ। अप्सन एमा स्ट्रिट, बीमा फ्रीवे, डीमा इन्टरस्टेट, डीमा चाहिँ एक्सप्रेसवे। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी स्ट्रिट, किनभने चाहिँ यो अन्य तीनवटा विकल्पहरू चाहिँ हाई स्पिड हाइवेजहरू हुन् भने स्ट्रिट चाहिँ यो स्थानीय सहरी सडक चाहिँ रहेको छ। त्यसैले यसमा यो दिएकोहरूमध्ये चाहिँ एकअर्कोसँग सम्बन्धित नभएको चाहिँ अप्सन ए रहेको छ। त्यस्तै प्रश्न नम्बर 37 मा दिएको छ, दुई सङ्ख्याहरू चाहिँ क्रमशः तेस्रो भन्दा 20% र 50% बढी छ भने सङ्ख्याहरूको अनुपात कति हुन्छ भनेको छ। यसमा अप्सन 2:5, बीमा 3:5, सीमा 4:5 र अप्सन डीमा चाहिँ 6:7 दिएको छ। यसको करेक्ट एन्सर 4:5 हुन्छ, किनभने चाहिँ यो तेस्रो सङ्ख्यालाई हजुरहरूले एक्स मानेर गरे पनि भयो र यो तेस्रो सङ्ख्याभन्दा चाहिँ बढी छ भनेको छ नि त, त्यही भएर यो 120 is to 100 अनि 150 गरेर गर्नुभयो भने चाहिँ 4:5 आउँछ यसको रेसियो। त्यस्तै प्रश्न नम्बर 38 मा रहेको छ, तलको PQRS label गरिएका उपयुक्त वाक्य बनाउन कसरी क्रम राख्नुपर्छ भनेको छ। He said, he said पछि चाहिँ here is the cat, यो पीको हुन्छ फर्स्टमा। त्यस्तै that are the red भनेर सोधेको छ, यो चाहिँ सेकेन्डमा हुन्छ। र अर्को भनेको which had been playing havoc with things भनेको छ, यो थर्डमा हुन्छ। र थ्रु आउट the night यो फोर्थमा हुन्छ। भनेपछि यहाँ करेक्ट एन्सर अप्सन बी हुन्छ। र त्यस्तै प्रश्न नम्बर 39 मा arrange the words given below in a meaningful sequence भनेको छ। यहाँ चाहिँ वानमा दिएको छ वर्ड, टूमा प्याराग्राफ, थ्रीमा सेन्टेन्स, फोरमा लेटर्स र फाइभमा फ्रेज दिएको छ। यसमा सबैभन्दा पहिला चाहिँ लेटर्स हुन्छ, यो अक्षरहरू हुन्छ, त्यसपछि लेटर्सबाट चाहिँ वर्ड बन्छ, यो वर्ड चाहिँ सेकेन्डमा हुन्छ। र वर्ड पछि चाहिँ फ्रेज, यो फाइभको चाहिँ थर्डमा हुन्छ, फ्रेज बन्छ। यो फ्रेज भनेको चाहिँ वाक्यहरू भयो। त्यस्तै सेन्टेन्स, वाक्यांश पछि चाहिँ सेन्टेन्स, एउटा सेन्टेन्स बन्छ र सेन्टेन्स पछि लास्टमा चाहिँ प्याराग्राफ बन्छ। त्यसैले यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन डी हुन्छ। र प्रश्न नम्बर 40 मा प्रोहिबिटको मिल्दोजुल्दो शब्द कुन हो भनेको छ। यसमा चाहिँ प्रेसक्राइब छ अप्सन एमा, बीमा चाहिँ फर्फेट छ, सीमा फर्बिड छ भने डीमा चाहिँ प्रोभाइड छ। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी फर्बिड रहेको छ। प्रश्न नम्बर 41 मा which of the following is not computer hardware भनेको छ। अप्सन एमा ऱ्याम, बीमा किबोर्ड, सी एमएस पेन्ट र डीमा मोनिटर। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी एमएस पेन्ट। यो चाहिँ एउटा एप्लिकेसन हो, कम्प्युटरको हार्डवेयरमा पर्दैन यो चाहिँ। त्यस्तै प्रश्न नम्बर 42 मा double clicking means to quickly click the dotted mouse button twice भनेको अप्सन एमा right, option be left, Seema both of the above, डीमा none of the above. यसको करेक्ट एन्सर रहेको छ अप्सन बी लेफ्ट चाहिँ डबल क्लिक भन्ने बित्तिकै हामी चाहिँ माउसको लेफ्ट साइड चाहिँ क्लिक गर्छौँ। त्यस्तै प्रश्न नम्बर 43 मा which of the following is not a video conferencing software भनेको छ। अप्सन एमा Skype, B Zoom, C Thunderbird, D चाहिँ माइक्रोसफ्ट टिम्स। यसको करेक्ट एन्सर रहेको छ अप्सन सी थन्डरबर्ड। र प्रश्न नम्बर 44 मा which of the following enables us to send the same letters to different person in MS Word? Option एमा mail join, B mail copy, option C mail insert र अप्सन डी मेल मर्ज। यसको करेक्ट एन्सर रहेको छ अप्सन डी मेल मर्ज। र प्रश्न नम्बर 45 मा विद्युतीय कारोबार ऐन 2063 बमोजिम कम्प्युटरका सामग्री अनाधिकृत पहुँच गरेमा कस्तो सजाय हुन्छ भनेको छ। अप्सन एमा छ, कमा छ 3 वर्ष जेल वा 2 लाख जरिवाना वा दुवै, अप्सन खमा छ 3 वर्ष जेल वा 1 लाख जरिवाना वा दुवै, अप्सन सीमा छ 2 वर्ष वा 1 लाख जरिवाना वा दुवै र अप्सन घमा छ 6 महिना जेल वा 50,000 जरिवाना। यसको सही उत्तर रहेको छ अप्सन क 3 वर्ष जेल वा 2 लाख जरिवाना अथवा दुवै पनि हुन सक्छ। त्यस्तै प्रश्न नम्बर 46मा छ, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने प्रावधान नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ भनेको छ। अप्सन कमा सूचनाको हक, खमा भाषा तथा सांस्कृतिक हक र अप्सन गमा चाहिँ सामाजिक न्यायको हक र घमा सञ्चारको हक। यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक न्यायको हक। र त्यस्तै प्रश्न नम्बर 47मा शिक्षा ऐन 2028 बमोजिम विद्यालय कोषमा तलको कुन रकम जम्मा हुँदैन भनेको छ। अप्सन कमा नेपाल सरकारबाट प्राप्त अनुदान, अप्सन खमा गाउँपालिका तथा नगरपालिका अनुदान, गमा शिक्षा करबाट उठेको रकम, घमा चन्दा वा दान दातव्यबाट आएको रकम। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षा करबाट उठेको रकम चाहिँ विद्यालय कोषकोमा चाहिँ जम्मा हुँदैन। त्यस्तै प्रश्न नम्बर 48मा शिक्षा नियमावली 2059 बमोजिम माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिकोमा कसको प्रतिनिधित्व रहँदैन भनेको छ। अप्सन कमा प्रमुख जिल्ला अधिकारी, खमा जिल्ला प्रहरी कार्यालयको प्रमुख, गमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख र घमा चाहिँ गाउँपालिका तथा नगरपालिका शिक्षा प्रमुख भनेको छ। यसमा चाहिँ सही उत्तर अप्सन घ गाउँपालिका तथा नगरपालिका शिक्षा प्रमुखको चाहिँ प्रतिनिधित्व रहँदैन यो माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको समन्वय समितिमा चाहिँ। त्यस्तै प्रश्न नम्बर 49मा शिक्षकको कार्य सम्पादन मूल्याङ्कन बापत बढुवाका लागि तोकिएको शैक्षिक योग्यता बापत कति अङ्क प्राप्त प्रदान गरिन्छ भनेको छ। यसमा छ अप्सन एमा 35, खमा 20 र गमा 10 र घमा 15। यसको सही उत्तर रहेको छ अप्सन ख 20 चाहिँ शैक्षिक योग्यता बापत चाहिँ 20 अङ्क प्रदान गरिन्छ। त्यस्तै प्रश्न नम्बर 50मा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम वडा समितिको काम, कर्तव्य र अधिकारमा कुन पर्दैन भनेको छ। अप्सन कमा बाल उद्यानको व्यवस्था गर्ने, अप्सन खमा वाचनालय सञ्चालन गर्ने, अप्सन गमा वडालाई बालमैत्री बनाउने र अप्सन घमा विद्यालयको नामाकरण गर्ने। यो वडा समितिको काम कर्तव्य अधिकारभित्र चाहिँ अप्सन घ विद्यालयको नामाकरण गर्ने पर्दैन, यो चाहिँ गाउँ तथा नगरपालिकाको चाहिँ अधिकारभित्र पर्दछ। साथीहरू, आजको भिडियोमा चाहिँ हामीले यो प्रथम पत्रको मोडल सेट 8 को चाहिँ समाधान र केही व्याख्या पनि गऱ्यौँ। र यदि पनि तपाईँले फेरि यस सेट 1 देखि सेटसम्मको भिडियोहरू हेर्नुभएको छैन भने चाहिँ यसै च्यानलमा प्लेलिस्ट पनि बनाएर राखेको छु र यसै च्यानलमा अपलोड गरेको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र मैले डिस्क्रिप्सन बक्समा यसको लिङ्क राख्नेछु, हजुरहरूले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र हामी छिटै चाहिँ सेट क्वेसन 9 को पनि समाधान लिएर आउनेछौँ। त्यसको लागि चाहिँ हजुरले यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि थिच्न नबिर्सिनु होला। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। साथै यदि मैले यस भिडियोमा कुनै त्रुटि भएको छ भने चाहिँ कमेन्टमा जानकारी दिनुहोला, मैले अर्को नेक्स्ट भिडियोबाट चाहिँ सुधार्ने मौका पनि पाउनेछु। हस्, धन्यवाद।